उहाँ बिरालुमा छानामाथि चढ्न लागेको थियो, मलाई देखेर लुक्यो तलतिर।
सन्चै हजुर, सन्चै हुनुहुन्छ? के गर्ने, यही नास्ता, अब नास्ता खानाको तयारी। बन्दैछ, सब्जी बन्यो, दाल बन्दैछ, रोटी बनाउँदैछौँ। बाबु खै त? आएर
करता हुआ बोलो।
ए, नमस्ते गर।
नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ भन्नु।
केही गरेको छैन।
ए, यहाँ बोलेर यहाँ पत्र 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 बोलेर दिनभरि मलाई हैरान बनाउँछ नि। अब यिनी दिनभर ननस्टप बोल्छ नि अब।
चकचक नगर है तिमी यहाँ चलेर।
आप क्यों चक चक कर रहे हो?
जाऊ त ब्रस गर्न ड्याडीसँग, ड्याडी ब्रस गर्न थाल्नुभयो। कति बज्यो त्यो अहिले? कति बज्यो?
भर्खर बज्यो होला 7:30।
जाऊ सानो ब्रस गर्न जाऊ त तल। ड्याडीसँग ब्रस गर्न। हजुर।
हजुर। के ल? तल? के तल? जाऊ जाऊ जाऊ, तल जाऊ।
चप्पल लगाएर हिँड बाबु, चप्पल छ रुममा, हेर त। एक हट जस्तो भयो दिदी रोटी, यति भयो, अझ अटाउनु होला अब यसमा।
मैं अंडा के साथ भी खा सकता हूँ क्या?
यहाँ।
चारवटा।
झन् खेत लाउने भनेर, मल बोक्ने खेत लाउने भनेर झन् दुई हटकेस रोटी बनाएको, 30वटा रोटीको हिसाबले बनाएको। एक हटकेस बाहिर खान लाग्दै हुनुहुन्छ, एक हटकेस यहाँ छ। खेतला चाहिँ नआउने रे साथी नपाएर।
सब्जी नखाऊ है, आमा खानुहुन्छ है, मम्मीले खानुहुन्छ।
साथीहरू, अब चाहिँ अब हामी पनि नास्ता खाने हो। अन्डा पाक्दै हो।
सिटी लागेको होइन र भर्खरै।
सितिर लगाएको हो।
अघि नै बसाएको खाइसक्यो। यो ग्यास कसले खान्छ?
आज खानुहुन्न होला मङ्गलबार अन्डा, उहाँ खानुहुन्न के अरे?
हँ?
उहाँ खानुहुन्न के अरे मङ्गलबार अन्डा? आज खानुहुन्छ कि नै? यहाँ
नानीहरूलाई नपकाएको
नानीहरूले खाला नि भनेर। भिन्डीको तरकारी
राम्रै फालेन। धमिरा आउँछ कि बाबु, पानी सफा त आएन तर राम्रै फालेन। लेसा आउँछ चाहिँ सेतोमा त।
चाहिँ भाँडा माझ्न लाग्यो हो साथीहरू।
तर माटोमा पऱ्यो भने सेतो हुन्छ अरे के, ढुङ्गामा पऱ्यो भने राम्रो आउँछ अरे पानी।
अब चाहिँ म
माटोमा पऱ्यो भने सेतो सेतो सबै माटो हालेको हुन्छ अरे। अँ, धमिरा आउँछ के, सेतो जस्तो हुन्छ माटो। हो के बाबु, अब कोही ढुङ्गामा परेको राम्रो पानी हुन्छ, माटोमा परेको सेतो पानी हुन्छ। जनता कान्छाहरूले पनि त्यही मिस्त्री लिएर राखे हिजो हिजो अस्ति निकाले पानी, हिजो कहाँबाट आएको।
सन्चो माने हो साथीहरू। म चाहिँ अहिले मम्मीसँग हिँडेको है। मम्मीले मलाई बोलाउनु भएको छ कि सामान लिनको लागि। हिजो अस्तिदेखि चाहिँ बोलाइराख्नु भएको थियो है साथीहरू। मम्मी चाहिँ गइसक्नु भएछ है घर। बाबा धन्नै जान थाल्नु भएको रहेछ। अघि चाहिँ दिदी बच्चाहरूलाई स्कुल छोड्न जान थाल्नु भएको थियो। मेरो बाबुहरू एक्लै थियो। मम्मीहरू चाहिँ बिउ राख्न थाल्नुभएको थियो नि त, त्यहाँ ब्याडोस गरेको, त्यही भएर एकछिन आएन। भर्खर आउँदा चाहिँ मम्मी गइसक्नु भएछ। अनि चाहिँ बाबा जाँदा थाल्नु भएको छ। ठ्याक्कै आएँ म चाहिँ। लिची फलेको छ साथीहरू, म लिची टिप्छु ल। रातो रातो त देखेको छैन हो, माथि माथि छ यहाँनिरको। यहाँ चाहिँ हाम्रो गोठो साथीहरू, माइतको गोठो है। घाममा हिँड्यो भने मिठो हुँदो रहेछ लिची, गर्मी भयो भने दिनमा। अस्तिको लिची मैले खासै अलिअलि खाएको हो, अझै फ्रिजमा लगेको खानुभयो सबैजनाले। फेरि दिदीले, मेरो आमा दिदीले पनि लगेर जानुभयो। अनि फ्रिजमा पनि छ अझै। भर्खर घाम घाममा हिँडेर आएको त बल्ल मिठो भयो लिची, बल्ल हल्का अमिलो अमिलो गुलियो गुलियो मिठो भयो। एउटा भैँसी छ हाम्रो यहाँ, यहीँ छु कि म गएन, बाबाले गइस र अरे। एउटा भैँसी यहाँ पाडे। बाबा जान थाल्नु भएको रहेछ कि बिहानको यो कामसाम सकेर। अहिले कति बजेको हो? अहिले 11 बजेको रहेछ साथीहरू। बाबा पनि अब घर जान थाल्नु भएको रहेछ। बाबा साइकलमा हिँड्नुहुन्छ, साइकलमा आउने जाने गर्नुहुन्छ। फेरि अहिले आउनुहुन्छ भर्खर बिहान नै आएर चाहिँ यहाँको कामसाम सकेर अब जान थाल्नुभयो रहेछ 11 बजे होइन। फेरि अहिले आउनुहुन्छ 3 बजेतिर आउनुहुन्छ, कति बजे आउनुहुन्छ 3 बजेतिर आएर फेरि दुहुन हुन्छ, भैँसीहरू दुहुन उस गर्न, फेरि चराउन, खेतीपातीहरू सबै त्यो हुन्छ नि त बाबा मम्मीको सब्जीहरू उसहरू। टाइमिङ यस्तो हुन्छ साथीहरू हेर्नु। दिनमा घाम हुँदा मम्मीहरू यहाँ बस्नुहुन्न, बिहान शीतल साँझ शीतलमा म बिजी हुन्छु घरमा।
छिटै खाने गर्ने अब सिद्धिनु लाग्यो, अब चाहिँ निखर्छ।
अब निक्लियो।
मेन चाहिँ थियो उहाँको लागि। अब निक्ल्यो भन्नु अब यो छ, अब प्रियङ्का र गाउँ पऱ्यो भने उहाँ गाउँमा पठाइनु। अस्ति पुरा गएको फेसबुकमै हालेछन् लिची हामीलाई पनि दिदी भनेर।
कसले?
लली अङ्कलको बुढीले,
अनि पठाउने कोसँग पठाउनु त?
देवरानी,
छन्।
उनको भाउजू माइत। अनि भोलि टाइम आएर चढ्ने हो, भरे न्युज छ क्या त्यहाँ पढ्नु बसेको।
भोलि बिहान तयार चढ्छन् कि उनी गाडी चण्डीपुर।
लिची, भट्ट अनि भाङ।
घर खानको लागि।
यो लिचीको रुखमुनि बसेर लिची खान मजा आउँदो रहेछ। उहाँ मलाई खानाको ढ्याउन हुन्न घरमा त।
कहाँ हुन्छ त्यो बुहारी मान्छे अब खाना बनाउनु पऱ्यो।
होइन, खाना खाइन्छ तर त्यस्तो भयो भन्ने हुन्छ होइन, बस्दाखेरि उस यताउति आफ्नो काम गरौँ भन्ने हुन्छ यतातिरको ब्लग्सहरूको। यहाँ खाना मजा आयो। खै अस्तिभन्दा अलिक मिठो पनि भएको रहेछ कि।
खोरी नै गएको नि।
गुलियो पनि भएको रहेछ, मजा आयो। सब चित्त लागेको छैन लिचीको रुखमुनि बसेर लिची खानु आउनु है साथीहरू।
अघि कति सही हुन्थ्यो त्यति बेला, त्यहाँ दुई तिनवटा रास लगाएको थियो, ठुल्ठुलो हाँगा भाँचेका हाँगामा नि यस्तै गरेको समातेर खिच्ने भने त्यही बेला फुल। त्यहाँ फेरि कार्टुन खोजेर कार्टुनमा हालेर कोटियाको दुई भाइको लागि अलग अलग, उहाँ गाउँको उनी आएको भएर आयो लिची खाने भनेर आएको, उनलाई चाहिँ चरपै बस ल फेरि फेरि त पर्छ पर्न अहिले चाहिँ बस लिची पनि भएको त्यो टाइममा आएको भनेर बस तिनवटा काठो बनाइदियो। ल।
अब हजुरलाई घाम चर्किन्छ जानु।
यसो साइकल आयो।
अब कति बजी आउनुहुन्छ त अहिले?
3 बजीदेखि भित्र, 4 बजीभित्र।
कस्तो घाम अजाल भोलि त 4 बजीतिर होइछ, भैँसी खोल्ने नि सबैले। साथीहरू अहिले चाहिँ दिनको कति बजेको छ? बच्चाहरू स्कुलबाट आइसकेको छन्। दिनको 4 बजिसकेको छ। अनि यहाँ चाहिँ आज हामीले चामलको रोटी बनाउँदैछौँ। अनि यहाँ चामलको रोटी बनिसकेको छ साथीहरू है, घिउमा बनाएको हो, यस्तो बास्ना आइरहेको छ।
हजुर
ठंडा ठंडा पानी दो ना।
छैन।
यतातिर चाहिँ चटनीको लागि दिदीले चटनीको प्रोसेस गर्दै हुनुहुन्छ, चटनीहरू रेडी गर्दै हुनुहुन्छ। साना स्कुलदेखि आएको बाबु यिनी हुन्, स्कुलदेखि आएको बाबु, गिटारिस्ट बाबु। अँ गरे हजुर। ए गिटारिस्ट बाबु,
मम्मी बताएर।
हजुर भन्छ आन्टीले बोलाएको के हो र? त्यो जाङ्गे खोल्न आयो जाङ्गे।
बाबु गिलासमा राखेर खाऊ न पानी, त्यसरी बोतलबाट नखाऊ, जुठो हुन्छ। र साथीहरू अब चाहिँ खानु पर्यो है, बाबुहरूलाई दिएर चाहिँ खान लाग्यो है म।